यतिखेर म यो हात्तीको बच्चा हेर्न भनेर यहाँ भद्रेनी भन्ने दाइ, यो भद्रेनी भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ अब सौराबाट साइक्लिङ गर्दै आएको हो। यहाँ पुल रहेछ, यो पुलबाट हामी पारी गएपछि कति मिनटमा पुगिन्छ दाइ? 5 मिनट जतिमा त्यहाँ हात्तीको बच्चा भएको ठाउँ पुग्न सकिन्छ। हात्तीको बच्चाले चाहिँ उखु खाने रहेछ, म चाहिँ यो लिएर जाँदैछु। भद्रेनी भन्ने ठाउँबाट हामी यो हात्तीको बच्चा हेर्न जाँदैछौँ। यहाँ चाहिँ बोटिङहरू पनि गर्ने हो यो सौरामा, त्यस्तो देखिन्छ। पर्यटकहरूको एकदमै बाक्लो आगमन भइरहेको छ यो सौरामा यतिखेर। म हात्तीको बच्चा हेर्नतर्फ यो पुल तरेर जाँदैछु। यहाँ बाहिरी देशबाट पर्यटकहरू व्यापक रूपमा देखिन्छ। यहाँ अगाडि पनि त्यो बच्चा, हात्तीको बच्चाहरू हेर्नको लागि धेरै पर्यटकहरू गइ नै रहनु भएको छ। म तपाईँलाई त्यहाँसम्मको अवस्था देखाउँछु है त। म यो हात्ती प्रजनन तथा तालिम केन्द्र रहेको चितवन राष्ट्रिय निकुञ्जमा आइपुगेको छु। वन तथा वातावरण मन्त्रालय अन्तर्गत यो खोरसोर भन्ने ठाउँमा पर्दो रहेछ। हात्ती प्रजनन केन्द्र चाहिँ यहाँ रहेको छ। यहाँ पर्यटकहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ।
नकर्न बच्चा।
हात्ती प्रजनन केन्द्रमा जानको लागि 50 रुपियाँको टिकट लाग्ने रहेछ। अनि यो हात्तीको बच्चाले चाहिँ उखु एकदमै मन पराउने भएर मैले 100 रुपियाँमा किनेर खुवाउनु पर्यो भनेर यता आएको छु। म तपाईँलाई हात्ती भएको ठाउँमा देखाउँछु। मैले यो पहिला नआएको भएर यसपालि यता आएको मौका पर्दाखेरि यहाँ आइपुगेको छु। कुन हो यहाँ रोनाल्डो भन्ने चाहिँ?
त्यो माथि त्यो लाटो
माथि त्यो सबभन्दा ठुलो
त्यहाँ नजिक नजानु होला।
त्यही हो मान्छे उ गर्ने
उहाँहरूलाई बोलाउनु न, त्यो बच्चा छुन पाउँछ। त्यो दिने बेलामा छ नि, त्यो के गर्नु भने यस्तो हालेर फुटाउनु, बल्ल यसले खान्छ।
हो। ल हात्तीको बच्चा
चबाउन सक्दैन कि अहिलेसम्म दाँतहरू छैन। ल आइज, ल
ल
फुटाएर दिनु। ल आइज, ल
अगाइसक्यो क्या?
यतातिर गएको नि दाना दिएको नि त।
ए अँ ल हात्तीको बच्चा, ओहो यसलाई यो दिनुपर्ने भयो नि त। त्यहाँ जानु मिल्छ? अझै खान खोज्यो।
Der will jetzt nicht mehr.
हात्ती प्रजनन केन्द्रमा एकदमै व्यापक पर्यटकहरू हुनुहुन्छ। आज हात्तीको बच्चालाई चाहिँ यो उखु दिन मिल्ने रहेछ, यो फुटाएर यता पछाडि नै छ। ल।
देखिन नि छोरो। ल बेटा ल। ल, ल, ल। अर्को नि आउँछ तर होइन।
हात्तीले बच्चै मान्दै मानेन बच्चाले।
This is the house of Born. And yes, and all this is the youngest baby.
This one here.
Yeah, he stand here. And This is, and this one papa, and this is one papa.
Da ist er ja.
Yes. And 50 girls.
Hey.
4-5 महिनाको हात्तीको बच्चा,
मागेको उसले।
उसले तलबाट उसले खान्छ, तल्लोपट्टि दिनु।
Go, go, go.
ल, यो चाहिँ रोनाल्डो भन्ने हो। यसलाई चाहिँ खुट्टामा गोली हानेर, कता गोली हानेर यसलाई घाइते बनाइएको भन्ने छ। यसले एकदम बुढो भएको छ यो। यहाँ परेसम्म पुरै यहाँ चाहिँ हात्ती प्रजनन केन्द्रको रूपमा राखिएको छ। र यता पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ मृगहरू चाहिँ प्रशस्तै रहेको। यति बेला म यो हात्ती प्रजनन केन्द्र रहेको ठाउँमा आइपुगेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हात्तीको बच्चा, हात्तीहरू यहाँ प्रशस्त रूपमा राखिएको छ। यता पछाडि चाहिँ यो रोनाल्डो हो, एकदमै डेन्जर छ। छेउमा पनि खासै जान दिएको छैन र त्यसलाई चाहिँ बाँधेर राखेको पनि रहेछ, किनभने त्यसलाई गोली हानेर घाइते बनाइएको छ अरे भन्ने यहाँ सुनियो। यतिखेर व्यापक रूपमा पर्यटकहरू भिडभाड लागेको छ यो सौराहा बडौलीभित्र, चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको यो हात्ती प्रजनन केन्द्रभित्र। यहाँ अलिकति डेन्जर भनेको चाहिँ रोनाल्डो रहेछ। यो रोनाल्डोलाई घाइते बनाएर यहाँ राखिएको भन्ने जानकारी पाइएको थियो, किनभने यसले धेरैजना मान्छेहरूलाई मारिसकेको, 13-14 जनालाई मारिसकेको भन्ने थाहा पाइयो। यहाँ पछाडि चाहिँ मृग हरिणहरू पनि देख्न सक्छौँ हामी। प्रशस्त मृगहरू छन्। यतापट्टि मयुर पनि हिँडिरहेको मैले चाहिँ देखिरहेको छु। यहाँ मैले यो हात्ती प्रजनन केन्द्र घुमेँ र यो पहिलोपटक म चाहिँ यहाँ आइपुगेको छु। यहाँ पछाडि हरिण मृगहरू चाहिँ एकदमै चरिरहेको छ। तपाईँले ब्याकग्राउन्डमा देख्न पनि सक्नुहुन्छ होला, त्यति क्लियर नदेखे पनि चरिरहेको छ। आन्तरिक बाह्य पर्यटक विशेष गरी यहाँ व्यापक रूपमा हामीले देख्यौँ। जे होस् रमाइलो भयो। गाइजहरू, साइक्लिङमा सर हात्तीको भिडियो हेरेर आइयो। ए पछाडि यहाँ अब सूर्यास्त पनि हुँदैछ। सर 3 किलोमिटर साइक्लिङ हात्ती प्रजनन केन्द्रसम्म। ए मजाले बसेको छ गोही खोलाको बिचमा।